यही भूभागलाई उजागर गर्ने, यही भूभागमा फुल फुलाउने होइन, यही भूभागको रक्षा गर्ने, रक्षा गर्ने चाहिँ एउटा नीति चाहिँ राजनीतिक दलले लिएको हुनुपर्छ कि होइन।
अँ
त्यस्तो दलहरूले आज होलान् नहोलान्, भोलिको दिनमा त फिल्टर भएर आउँछन् नि त, कामबाट देखिने कुरा हो।
आउँछन्। अँ
हिजो किन चाहिँ अब गणेशमानहरू, मदन भण्डारीहरूलाई, अब त्यस्ता खालका व्यक्तित्वहरूलाई, जस्तो अधिकारी मनमोहन अधिकारीले एउटै मात्रै गरेको थियो जुन के भन्छ यो वृद्ध भत्ता भनेर सुरु गरेका थिए।
वृद्ध भत्ता।
वृद्ध भत्ताले बिचरा अहिले कति मान्छेहरूको बुढाबुढीको कुनै कुनै होलान्, अपवादमा धनी धनी भएर पनि फेरि लाइनमा बस्ने पनि छन्, त्यसो पनि देखेर दया लाग्छ हामीलाई पनि होइन।
अँ अँ बस्नु पऱ्यो छन्। अँ
उनीहरूले चाहिँ सक्षम छन् तर लाइनमा बसिरहेछन् हेर्नु।
सक्छन्, लाइन बसिरहेको छ,
भनेपछि राज्यले दिएको सुविधा दोहन गर्न त सबैलाई मन लाग्दो रहेछ होइन।
मन लाग्दछ।
भनेपछि गरिबहरूले जो पाइरहेछन् उनीहरूको लागि त यो त वरदानै साबित छ नि त।
वरदान भयो नि, वरदानै
त्यसैको ब्याज चाहिँ नेकपा एमाले खाइरहेको थियो हेर्नु, होइन, अहिलेसम्म खाइरहेछ।
खाइरहेको छ, अहिलेसम्म खाइरहेको छ, खाइरहेको छ।
भनेपछि अब भ्रम के छ भने नेपाली जनतालाई चाहिँ अब फलानु दलले यति त हामीलाई वृद्ध भत्ता दिएको थियो, उसैले पो हामीलाई दिया हो कि होइन भन्ने।
दिया हो कि
हामी हुन त हामी सबैले तिरेको करबाटै सञ्चालित भएको पैसा वितरण गरे हो नि त, बाँडिया हो नि त होइन, सिस्टमले बाँड्यो हो नि त त्यो त होइन।
करबाट गएको। अँ हो, बाँड्यो,
तर मनमोहन अधिकारीले त्यो सिस्टम बनाइदिए त्यो होइन, सिस्टममा उनी थिए, सिस्टम बनाइदिए, उनलाई बरु मान्न मिल्यो होइन, मनमोहन अधिकारीलाई मान्न मिल्यो।
बनाइदियो, अँ सिस्टममा बनाइदिए, मिल्यो, मान्न मिल्यो।
तर भोलि नेकपा एमाले चाहिँ गयो भन्दैमा वृद्ध भत्ता गइहाल्नेवाला चाहिँ होइन। बालेन शाहको कुरा गर्दाखेरि कतिपय कुराहरू चाहिँ एउटालाई अन्याय गर्दै गर्दाखेरि अरूको अरू अन्यायमा परेको हामीले देखेकै हो हेर्नु होइन।
अँ ए अँ अँ काठमाडौँको महानगरपालिका हेर्दाखेरि
किन भन्नुहुन्छ भने किनभने एउटा चिजलाई व्यवस्थापन नगरिकन अब भनौँ न, अब कुनै चिजलाई चाहिँ व्यवस्थापन गर्नु छ भने राजनीतिक तरिकाले सोच्ने भने त्यसरी सोच्ने हो कि होइन।
अँ अँ
किनभने एउटा वर्गले वर्गको उत्थानको लागि एउटा कुनै निश्चित यो मात्रै त्यो मात्रै नभनौँ होइन, त्यसरी कुनै एउटा मात्रै वर्गलाई चाहिँ नि हामीले उत्थान गर्दै गर्दाखेरि अरू वर्गको अवस्था चाहिँ के हुने त त्यो पनि हेर्नु पऱ्यो नि त होइन, विचार गर्नु पऱ्यो।
नभनौँ। अँ के हुने हो, त्यसलाई पनि विचार गर्नु पऱ्यो। अँ
जस्तो एउटाले जस्तो अब सहकारीकै कुराहरू पनि त्यस्तै आइरहेको छ हेर्नु होइन।
आइरहेछ।
अब सहकारीको अब रवि लामिछानेलाई थुनिँदै गर्दाखेरि उसलाई चाहिँ प्रतिशोधको राजनीति भयो भने किन भने त भन्दाखेरि रवि लामिछानेले राखेका धरोटी त्यस्ता सहकारी ठगहरूलाई समातिँदैछ भने को को चाहिँ पीडितहरूले चाहिँ न्याय पाए त?
अँ न्याय पाए त। अँ
त्यो त डाटा सरकारले दिन सकेको छैन हेर्नु।
छैन, छैन,
भनेपछि अब सरकारी ढुकुटीमा लगेर धरोटी थुपार्दैमा चाहिँ अब पीडितले चाहिँ न्याय पाए भन्नेमा त होइन होला नि त।
होइन। अँ
बिचरा उसले चाहिँ औषधि खाने पैसा जम्मा गरेको थियो, हिजो कुरा आएको थियो मकै पल्या पैसा जम्मा गरेको थियो उसले सहकारीमा, सहकारी कहाँ हो थाहा छैन, सहकारी सञ्चालक कहाँ हुन् थाहा छैन होइन।
अँ थाहा छैन।
अब एक दुईजनालाई समातेर सरकारले देखाउने गरी यो झारा टार्ने काम हिजोको दिनमा त भएको हो।
अँ अँ
यस्ता लुप होलहरू धेरै हुन्छन् राजनीतिमा हुँदो रहेछन् हेर्नु होइन।
अँ
यो मैले यो किन भनिरहेको भन्दाखेरि भोलिको दिनमा नयाँ शक्तिहरूले पनि यदि आएर काम गर्नु पर्यो भने होइन, एउटा वर्ग नेपाल भनेको यो यस्तो खालको 4 जात 36 वर्णले बसोबास भएको देशै हो हेर्नु।
आएर अँ बस बस
यो पृथ्वीनारायण शाहले भनेको पनि कुरा हो होइन।
हो।
तरुल हो, 4 जात 36 वर्णको ऊ हो, दुई उसको तरुल हो भनेको थियो देशमा होइन।
अँ हजुर, तरुल भनेको।
भन्नुको मतलब दुई ढुङ्गाको तरुल हो भनेको चाहिँ भारत र चिनको बिचको एउटा सानो तरुल भनेको मिठो चिज मानिन्छ नि त होइन, माटी मानिन्थ्यो पहिला पहिला।
अँ अँ हजुर।
भने यो यस्तो खालको देशमा बसोबास गर्ने जुन विभिन्न खालका धर्मावलम्बीहरू छन्, विभिन्न खालको यहाँ पहिला पहिला अब हिन्दूहरूले बाहुल्यता थियो होइन।
अँ
अहिले पछिल्लो समयमा गएर विभिन्न खालको अब परिवर्तनकारी कुराहरू होइन, विभिन्न खालको शक्तिहरूले गर्दाखेरि लगभग खासै आँकडा नभए तापनि होइन, नभए तापनि अझै पनि हिन्दूहरूकै बाहुल्यता होला कि जस्तो लाग्छ यसो हेर्दाखेरि।
नभए त होला अँ
किनभने हामी धार्मिक स्थल, हामी त अब आध्यात्मिक क्षेत्रमा पनि छौँ होइन।
लाग्यो। अँ
अब यसमा पनि धर्मलाई पनि इस्यु बनाइराखिएको छ अहिले, जात जातिलाई पनि इस्यु बनाइराखिएको छ। अब गाई काट्ने कुराहरू विभिन्न खालका कुराहरू आइरहेछ। त्यो गर्दै गर्दाखेरि एउटा मैले के भनिरहेको भने एउटा गाई काट्न पाउनुपर्छ भनेर गाई काट्दै गर्दाखेरि अर्को वर्गलाई चाहिँ किन चाहिँ अन्यायमा पारिने त होइन।
अँ अन्यायमा पारिने। अँ
भने गाई नकाट्दाखेरि पनि अहिलेसम्म हामी बाँचेर यत्र भइसक्यौँ होइन।
भइसक्यो,
भनेदेखि गाई काट्नै पर्ने हो त, काट्दा मात्रै विकास हुने हो त, गाई काटेर भाग लाएर खाँदा मात्रै माथि चढिने हो त, त्यो कस्तो खालको सोच हो भन्ने मात्रै कुरा हो कि।
हुने हो त। अँ हो त। अँ
यही भूभागलाई उजागर गर्ने, यही भूभागमा फुल फुलाउने होइन, यही भूभागको रक्षा गर्ने, रक्षा गर्ने चाहिँ एउटा नीति चाहिँ राजनीतिक दलले लिएको हुनुपर्छ कि होइन।
अँ
त्यस्तो दलहरूले आज होलान् नहोलान्, भोलिको दिनमा त फिल्टर भएर आउँछन् नि त, कामबाट देखिने कुरा हो।
आउँछन्। अँ
हिजो किन चाहिँ अब गणेशमानहरू, मदन भण्डारीहरूलाई, अब त्यस्ता खालका व्यक्तित्वहरूलाई, जस्तो अधिकारी मनमोहन अधिकारीले एउटै मात्रै गरेको थियो जुन के भन्छ यो वृद्ध भत्ता भनेर सुरु गरेका थिए।
वृद्ध भत्ता।
वृद्ध भत्ताले बिचरा अहिले कति मान्छेहरूको बुढाबुढीको कुनै कुनै होलान्, अपवादमा धनी धनी भएर पनि फेरि लाइनमा बस्ने पनि छन्, त्यसो पनि देखेर दया लाग्छ हामीलाई पनि होइन।
अँ अँ बस्नु पऱ्यो छन्। अँ
उनीहरूले चाहिँ सक्षम छन् तर लाइनमा बसिरहेछन् हेर्नु।
सक्छन्, लाइन बसिरहेको छ,
भनेपछि राज्यले दिएको सुविधा दोहन गर्न त सबैलाई मन लाग्दो रहेछ होइन।
मन लाग्दछ।
भनेपछि गरिबहरूले जो पाइरहेछन् उनीहरूको लागि त यो त वरदानै साबित छ नि त।
वरदान भयो नि, वरदानै
त्यसैको ब्याज चाहिँ नेकपा एमाले खाइरहेको थियो हेर्नु, होइन, अहिलेसम्म खाइरहेछ।
खाइरहेको छ, अहिलेसम्म खाइरहेको छ, खाइरहेको छ।
भनेपछि अब भ्रम के छ भने नेपाली जनतालाई चाहिँ अब फलानु दलले यति त हामीलाई वृद्ध भत्ता दिएको थियो, उसैले पो हामीलाई दिया हो कि होइन भन्ने।
दिया हो कि
हामीले त हुन त हामी सबैले तिरेको करबाटै सञ्चालित भएको पैसा वितरण गरे हो नि त, बाँडिया हो नि त होइन, सिस्टमले बाँड्यो हो नि त त्यो त होइन।
करबाट गएको हो, बाँड्यो,
तर मनमोहन अधिकारीले त्यो सिस्टम बनाइदिए त्यो होइन, सिस्टममा उनी थिए, सिस्टम बनाइदिए, उनलाई बरु मान्न मिल्यो होइन, मनमोहन अधिकारीलाई मान्न मिल्यो।
बनाइदियो, सिस्टममा बनाइदिए, मिल्यो, मान्न मिल्यो।
तर भोलि नेकपा एमाले चाहिँ गयो भन्दैमा वृद्ध भत्ता गइहाल्नेवाला चाहिँ होइन। नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि त यो अग्नि परीक्षा हेर्नु, अग्नि परीक्षा हो अहिलेको।
ए यो अग्नि परीक्षा अहिलेको।
किनभने उहाँहरूमाथि यदि नेपाली जनताले अब के चाहेका छन् त्यो त एउटा निर्वाचनपछि मात्रै थाहा हुन्छ हेर्नु।
नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ समस्या विषयमा कुरा गर्नका लागि आज पनि उपस्थित भइसकेका छौँ र यहाँहरूको सँग कुरा गर्नका लागि यहाँले देख्नुभएको चित परिचित व्यक्ति र धेरैले देख्नुभएको, धेरैले चिन्नुभएको व्यक्ति हुनुहुन्छ गुरु अम्बिका ढकाल। अम्बिका सर नमस्कार हजुर।
नमस्कार, नमस्कार सबैमा। हजुर
चुनाव लागिराखेको छ होइन त, कस्तो छ चुनावी माहौल?
हजुर।
अहिलेको माहौल, पहिलाको माहौल र अहिलेको माहौलमा फरक के देख्नुभयो चुनावमा हजुर?
अब यस्तो छ, अहिले अब नयाँ पार्टीहरू पनि चुनावी माहौलमा होमिएका छन् होइन। अब जनप्रतिनिधिहरू विभिन्न चुनाव चिन्ह लिएर यसमा भोट हाल्नु, यसमा चाहिँ भोट हाल्नु, छाप हान्नु भनेर सिकाउँदै देखाउँदै हिँडिरहनु भएको छ।
हजुर,
कोही घन्टी बजाउँदै हिँड्नु भएको छ, कोही सूर्यका चाहिँ उ गर्दै हिँड्नु भएको छ, कोही रुखका चाहिँ टी सर्टहरू लाएर हिँड्नु भएको छ है, कसैले टाटु नै हान्नु भएको छ विभिन्न सिम्बलहरूका होइन।
भएको छ,
सबै हेर्दाखेरि चाहिँ चुनावी माहौल केही न केही अलिकति देश चाहिँ एउटा चुनावी उसमा चाहिँ मैदानमा होमिएको जस्तो देखिन्छ।
घुमिसकेको जस्तो देखिन्छ होइन त?
हजुर हजुर, हो, धेरै दिन बाँकी छैन अब।
चुनाव त आइसक्यो, अब धेरै बाँकी छैन होइन? अब चुनावी माहौलको कुरो गर्दै गर्दाखेरि कतिपय धेरै जनताले जनताहरूले नेताहरूले धेरै भाषण गरे भनेर जनताहरू भाषण सुन्नै पनि वाक्क दिक्क लागि बस्दै हुन्थ्यो। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म भाषण गर्थे पहिलाका नेताहरू, अझै पनि गरिरहेका छन् पुराना नेताहरूले।
हजुर हजुर,
त्यो भाषण गर्दाखेरि लगभग 1 घन्टा भाषण गर्नुभयो भनेदेखि लगभग 40 मिनट त अरूलाई गाली गर्दै जान्थ्यो, अरूको आलोचना गर्दै जान्थ्यो भनेदेखि बालेन शाहले हिजो भाषण गर्नुभयो, उहाँले 4 मिनट भाषण गर्नुभयो भनेर अहिले ट्रोलहरू पनि बनिरहेको छ।
हो हो।
धेरै मिडियामा, सामाजिक सञ्जालतिर उहाँले बोलेको कुरा लिएर धेरै प्रकारले टिका टिप्पणी भइरहेको छ। के 4 मिनटमा के बोल्नुभयो होला? 4 मिनटमा बोलेर के जनताले बुझ्नुभयो होला? यहाँलाई के लाग्छ?
यस्तो छ, उहाँ अलिकति टेक्निकल मान्छे हो बालेन शाह भने होइन, इन्जिनियर हुनुहुन्छ क्या अरे पेसाले होइन। अब उहाँलाई राजनीतिक एउटा जनतालाई पहिला जस्तो आश्वासन मात्रै दिने होइन, काम गरेर देखाउनुपर्छ भन्ने एउटा हुटुटी बोकेकै मान्छे मान्छु मैले है।
बोकेको
किनभने उहाँले दुई चारवटा कुराहरू, धेरैवटा नभनौँ, आशा जति गरेको थियो त्योभन्दा फरक ढङ्गले काठमाडौँको चाहिँ एउटा मेयर हुँदाखेरि दुई चारवटा कामहरू राम्रो देखिएको उहाँको होइन।
हजुर,
अब त्यही किसिमले चाहिँ अब उहाँले उहाँको क्षमता के, जस्तो अब बाबुराम भट्टराईहरू पनि पहिला प्रधानमन्त्री हुँदाखेरि उहाँले गोर्खालाई जसरी उहाँले चाहिँ एउटा विकासको खाका दिनुभएको थियो होइन। त्यसै गरी देश चाहिँ प्रधानमन्त्री हुँदाखेरि जनताले जुन एउटा आश भरोसा गरेको थियो त्यो चाहिँ नपाएका हुन् कि भनेर उहाँको चाहिँ पाएनन् भनौँ त्यो बेला। त्यो भएर बालेन शाहको पनि, किनभने तपाईँको यो पहिला कुरा त के हुँदो रहेछ भने राजनीति बुझ्नलाई पहिला नेपाललाई बुझ्नु पर्दो रहेछ कि भूभागलाई बुझ्नु पर्दो रहेछ, यहाँ बस्ने जात जातिलाई बुझ्नु पर्दो रहेछ।
भुवालाई बुझ्नु
हेर्नु यहाँ अहिले हेर्नु धर्मको नाममा चाहिँ विकृति आउने खालका कुराहरू आइरहेछन् कतिपय, कतिपय जात जातिका नाममा आइरहेछन् होइन, कतिपय चाहिँ एउटा यसले चाहिँ शान्तिभन्दा बढी अशान्ति होला कि भन्ने मान्छेमा एउटा झझल्को दिइरहेछ नि त यो कुराहरूले होइन।
आइरहेछन् भन्ने दिइरहेछ।
यसले गर्दाखेरि चाहिँ भोलिको लागि गरिने राजनीति, भोलि जहाँ बसेर राजनीति गर्ने हो त्यो राजनीति गर्ने ठाउँ थलो चाहिँ उनीहरूले कतिको बुझेका छन् त भन्ने कुरा आउँछ। किनभने कोही कुनै गुणले होला, यसमा कुनै गुण कुनै पर्फेक्ट कसैको लागि स्पेसल भयो भने कसैको अर्को लागि नराम्रो पनि हुनु भएन। राजनीति भने त्यो किसिमले गरिनुपर्छ नि त होइन।
हुनु भएन,
भौगोलिक भूगोललाई बुझ्ने भने त्यसरी हेर्नु।
त्यसरी हो,
चौधरीको कल्चर छुट्टै छ, नेवारको कल्चर, नेवारी कल्चर छुट्टै छ होइन, ब्राह्मणहरूको छुट्टै छ, थारूहरूको छ, सबैको चाहिँ एउटा ऊ छ नि त होइन, आफ्नो आफ्नो कल्चर बोकेको।
छुट्टै छ, छुट्टै छ,
तामाङहरूको छुट्टै छ, पूर्वतिर छुट्टै छ, पश्चिमतिर छुट्टै छ। यो सबै कुराहरूलाई एउटा चाहिँ कस्तो भने जनतासँग चाहिँ नेताहरू जनप्रतिनिधि भनेको नजिक हुनुपर्छ।
छुट्टै छ,
उनीहरूले नजिक हुने क्रममा चाहिँ पहिला पहिला अब मदन भण्डारीहरू हुँदाखेरि पुरानो पुरानो उसमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि भाषण पुरै पढेर सुनाउनु पर्थ्यो हेर्नु, दस्तावेजहरू।
पर्थ्यो,
अहिले चाहिँ सोसियल मिडियामा हालिदिन्छन्, अहिले चाहिँ फेसबुकमा हालिदियो, टिकटकमा हालिदियो होइन, ट्विटरमा हालिदियो।
हजुर हजुर,
अब यो चाहिँ कस्तो भने सार्वजनिक भइहाल्ने कि। त्यो भएर पहिलाको जस्तो जमाना छैन अहिले हेर्नु। पहिलाको जस्तो भाषण सुन्ने समय पनि छैन जनतालाई हेर्नु है।
जनताले चाहिँ बुझ्ने जनताले उसले भन्न खोजेको जिस्ट कुरा के हो त्यो कुरामा चाहिँ जनताहरूले आजभोलि सोसियल मिडियाले गर्दाखेरि भाइरल भइहाल्छ कि।
अँ अँ
पहिला पहिला त सोसियल मिडिया थिएन हेर्नु होइन, अब त्यतिखेर भनेको त अब सुन्नै पर्थ्यो, नेताले भनेको कुरा सुनेर यो ठिक भन्या भनेर भन्ने चलन थियो।
अँ
आजभोलि त उसले कहीँ गएर एक ठाउँ एक त अब खोपीभित्रको चाहिँ खोपीभित्रबाट पनि उसले कुनै कुरा बोलिदियो भनेदेखि उसले चाहिँ जनमानसले थाहा पाउँछन्।
अँ थाहा पाउँछन्।
त्यो किसिमले चाहिँ नि अहिले अब आइटीको युग हो नि, 21औँ शताब्दीको यो चाहिँ हामी एउटा फेजमा छौँ नि त होइन।
अँ
यो चाहिँ अब प्रविधिको सदुपयोग भएको मान्छु मैले चाहिँ, प्रविधिको विकास भएको मान्छु।
अँ
भलै हामीले अब हामीलाई विदेश भनौँ फेसबुक ट्विटर जति पनि छन् हामीले नेपालीकरण गरेर अगाडि बढ्न त सकेको अवस्था त छैन, तर पनि एउटा यसको विकासले गर्दाखेरि कतिपय कुराहरू चाहिँ यो जनतालाई भन्नुपर्ने कुराहरू जनताहरूले चाहिँ आँ गर्दा अलङ्कार बुझ्ने भन्छ नि, अहिलेका जनताहरू चाहिँ त्यसरी बुझ्छन् जस्तो लाग्छ मलाई।
छैन। अँ अँ लाग्छ। अब उहाँले भन्नुभएको छ, बालेन शाहले भन्नुभएको छ, हामीलाई चुनाव दिए दिनुहोस् या नदिनुहोस्, हामीलाई काम दिनुहोस्, हाम्रो मतदाताहरू तपाईँहरूकोमा घर दैलोमा चुनाव माग्न आउँदै गर्दाखेरि उहाँहरूलाई यो योको खाँचो छ, यो योको हामीलाई समस्या छ भनेर तपाईँहरूले दिनुहोस्, लिस्ट दिनुहोस् अथवा काम दिनुहोस्, उहाँलाई भन्नुहोस् भन्नुभएको छ। तपाईँहरूले भोट दिए पनि हामी काम गर्छौँ, भोट नदिए पनि हामी काम गर्छौँ। हिजोकोले अब भनिराख्नु भएको अवस्था छ, यो क्षेत्रमा काम गर्नुहुन्थ्यो, मेरो क्षेत्र परेन, तेरो क्षेत्रमा परेन भन्ने त अझै नै छ। र उहाँले भन्नुभएको छ, हामी जितेर आयौँ भनेदेखि अथवा नजिते पनि हामी काम गर्ने हो, काम गर्नको लागि आएको, हामी काम गर्छौँ। हामी बाटो बनायौँ भने काङ्ग्रेस, एमाले, माओवादी कोही भन्दैन, सबैको लागि हामी काम गर्ने हो उहाँले भन्नुभएको छ।
अब यस्तो
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले, कि नजिते पनि काम गर्न सकिएला?
छ के तपाईँको, होइन यस्तो छ तपाईँको पहिला पहिला के अहिले जस्तो हाम्रो राजनीतिक चुनावभन्दा अगाडि विभिन्न खालका आश्वासन यो त हामीले सुनिदिने मात्रै हो हेर्नु होइन, हुने नहुने कतिको गर्छन् गर्दैनन् भनेको भोलिको कुरा हो हेर्नु है।
अँ कुरा हजुर
तर उहाँले जुन किसिमले चाहिँ एउटा प्रस्तुत गर्नुभयो नि हामीलाई काम दिनुहोस् भनेर होइन, यो काम दिने भन्दा पनि कस्तो हुँदो रहेछ भने एउटा वर्गले गएर दिँदै गरेको कामले अर्को वर्गलाई असर गर्नु भएन।
हजुर अँ अँ
मुख्य कुरा हामीले महानगर काठमाडौँ महानगरमा देखेको पनि त्यही नै हो हेर्नु।
अँ अँ राइट
यहाँनिर एउटा वर्गलाई को उत्थानका लागि अर्को वर्गलाई सिद्ध्याउने जुन एउटा ऊ छ नीति छ होइन, त्यो नीतिले चाहिँ राजनीतिक रूपले स्थिरता दिँदैन कि होइन।
अँ नीति छ। अँ
मलाई कहीँ केही गर्नु छ त्यसलाई चाहिँ राजनीतिक तरिकाले नै त्यसलाई समाधान गर्नुपर्ने हुन्छ होइन।
अँ अँ
जस्तो तपाईँको एउटा वर्गलाई को उत्थान गर्दै गर्दाखेरि अरू वर्गको चाहिँ के अवस्था हुने त भन्ने कुरा नि आकलन गर्ने क्षमता हुनुपर्दछ कि नेताहरूमा होइन।
पऱ्यो पऱ्यो अँ
अब कसले चाहिँ म भोटर, अब हेर्नु न सुकुम्बासीका मुद्दाहरू हेर्नु, देशमा हेर्नु, उत्तिकै छ हेर्नु, कुन चाहिँ राजनीतिक दलले कुन वर्ष भनेको छैनन् कि हामी लाल पूर्जा धनी पूर्जा दिन्छौँ भनेर होइन।
अँ अँ
सबै दलले हरेक चुनावमा उनीहरूले भन्ने त्यही हेर्नु, दिन्छौँ नै भने हुन्छ उनीहरूले।
दिन्छौँ नै भनेका छन्। अँ
तर कहाँ रोकिएको छ त, के उनीहरूलाई चाहिँ स्थायी बसोबास एउटा स्थायित्व दिनलाई केले रोकिएको छ त?
माथि गएर नीति नियम बनाउने उनीहरू चाहिँ दिने पनि उनीहरू नै ठाउँमा उनी छन् फेरि।
उनीहरू छन्, उनीहरू ठाउँ उनीहरू सबै हामीले जित्यौँ, हाम्रो गणतान्त्रिक सरकार भने आउँछ उनीहरूले।
अँ
माओवादीले त सकेन, अरूले कसले कसको क्षमता होला के होइन।
अँ
माओवादीले त्यत्रो भूमिहीन जनताको उद्धार गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर मुद्दा उठाएर लगेको हो नि त होइन।
लगेको।
अब बालेन शाहको कुरा गर्दाखेरि कतिपय कुराहरू चाहिँ एउटालाई अन्याय गर्दै गर्दाखेरि अरूको अरू अन्यायमा परेको हामीले देखेकै हो हेर्नु होइन।
अँ ए अँ अँ काठमाडौँ महानगरपालिका हेर्दाखेरि।
किन भन्नुहुन्छ भने किनभने एउटा चिजलाई व्यवस्थापन नगरिकन अब भनौँ न, अब कुनै चिजलाई चाहिँ व्यवस्थापन गर्नु छ भने राजनीतिक तरिकाले सोच्ने भने त्यसरी सोच्ने हो कि होइन।
अँ अँ
किनभने एउटा वर्गले वर्गको उत्थानको लागि एउटा कुनै निश्चित यो मात्रै त्यो मात्रै नभनौँ होइन, त्यसरी कुनै एउटा मात्रै वर्गलाई चाहिँ नि हामीले उत्थान गर्दै गर्दाखेरि अरू वर्गको अवस्था चाहिँ के हुने त त्यो पनि हेर्नु पऱ्यो नि त होइन, विचार गर्नु पऱ्यो।
नभन्नु। अँ के हुने हो, त्यसलाई पनि विचार गर्नु पऱ्यो। अँ
जस्तो एउटाले जस्तो अब सहकारीकै कुराहरू पनि त्यस्तै आइरहेको छ हेर्नु होइन।
आइरहेछ।
अब सहकारीको अब रवि लामिछानेलाई थुनिँदै गर्दाखेरि उसलाई चाहिँ प्रतिशोधको राजनीति भयो भने किन भने त भन्दाखेरि रवि लामिछानेले राखेका धरोटी त्यस्ता सहकारी ठगहरूलाई समातिँदैछ भने को को चाहिँ पीडितहरूले चाहिँ न्याय पाए त?
अँ न्याय पाए त। अँ
त्यो त डाटा सरकारले दिन सकेको छैन हेर्नु।
छैन छैन
भनेपछि अब सरकारी ढुकुटीमा लगेर धरोटी थुपार्दैमा चाहिँ अब पीडितले चाहिँ न्याय पाए भन्नेमा त होइन होला नि त।
होइन। अँ
बिचरा उसले चाहिँ औषधि खाने पैसा जम्मा गरेको थियो, हिजो कुरा आएको थियो मकै पल्या पैसा जम्मा गरेको थियो उसले सहकारीमा, सहकारी कहाँ हो थाहा छैन, सहकारी सञ्चालक कहाँ हुन् थाहा छैन होइन।
अँ थाहा छैन।
अब एक दुईजनालाई समातेर सरकारले देखाउने गरी यो झारा टार्ने काम हिजोको दिनमा त भएको हो।
अँ अँ
यस्ता लुप होलहरू धेरै हुन्छन् राजनीतिमा हुँदो रहेछन् हेर्नु होइन।
अँ
यो मैले यो किन भनिरहेको भन्दाखेरि भोलिको दिनमा नयाँ शक्तिहरूले पनि यदि आएर काम गर्नु पर्यो भने होइन, एउटा वर्ग हामी नेपाल भनेको यो यस्तो खालको 4 जात 36 वर्णले बसोबास भएको देशै हो हेर्नु।
आएर अँ बसोबास
यो पृथ्वीनारायण शाहले भनेको पनि कुरा हो होइन।
हो।
तरुलो 4 जात 36 वर्णको ऊ हो, 2 उसको तरुल हो भनेको थियो देशमा होइन। भन्नुको मतलब दुई ढुङ्गाको तरुल हो भनेको चाहिँ भारत र चिनको बिचको एउटा सानो तरुल भनेको मिठो चिज मानिन्छ नि त होइन, माटी मानिन्थ्यो पहिला पहिला।
हजुर, तरुल भनेको। हजुर,
भने यो यस्तो खालको देशमा बसोबास गर्ने जुन विभिन्न खालका धर्मावलम्बीहरू छन्, विभिन्न खालको यहाँ पहिला पहिला अब हिन्दूहरूले बाहुल्यता थियो होइन। अहिले पछिल्लो समयमा गएर विभिन्न खालको अब परिवर्तनकारी कुराहरू होइन, विभिन्न खालको शक्तिहरूले गर्दाखेरि लगभग खासै आँकडा नभए तापनि होइन, नभए तापनि अझै पनि हिन्दूहरूकै बाहुल्यता होला कि जस्तो लाग्छ यसो हेर्दाखेरि, किनभने हामी धार्मिक स्थल, हामी त अब आध्यात्मिक क्षेत्रमा पनि छौँ होइन।
नभए त होला लागेको।
अब यसमा पनि धर्मलाई पनि इस्यु बनाइराखिया छ अहिले, जात जातिलाई पनि इस्यु बनाइराखिया छ। अब गाई काट्ने कुराहरू, विभिन्न खालका कुराहरू आइरहेछ। त्यो गर्दै गर्दाखेरि एउटा मैले के भनिरहेको भने एउटा गाई काट्न पाउनुपर्छ भन्ने भनेर गाई काट्दै गर्दाखेरि अर्को वर्गलाई चाहिँ किन चाहिँ अन्यायमा पारिने त होइन?
अन्याय पारिने।
भने गाई नकाट्दाखेरि पनि अहिलेसम्म हामी बाँचेर यत्र भइसक्यौँ होइन, भनेदेखि गाई काट्नै पर्ने हो त, काट्दा मात्रै विकास हुने हो त, गाई काटेर भाग लाएर खाँदा मात्रै माथि चढिने हो त, त्यो कस्तो खालको सोच हो भन्ने मात्रै कुरा हो कि।
भइसक्यो हुने हो त। हो त।
किनभने त्यो त त्यसले त द्वन्द्व मात्रै ल्याउँछ नि त।
अब यो
भोलि द्वन्द्व हुने कुरा त राजनीतिमा मान्य हुँदैन हेर्नु होइन।
त्यो त मान्ने हुँदैन।
भोलि कुनै दलले कुनै राजनीतिले चाहिँ एउटा आफ्नो मुद्दा उठाइरहँदाखेरि आफ्नो मात्रै व्यक्तिगत धारणा अगाडि सार्दाखेरि त अर्को वर्ग त त्यहाँबाट हट्ने भाग्ने हो नि त होइन, त्यहाँ बस्ने वातावरण त भएन।
अवश्य भएन,
यसले चाहिँ भोलिको दिनमा फेरि उसैको अहिले राजा हटाए, राजा हटाए, राजालाई दुनियाँ गाली गरेर हटाए हेर्नु, अहिले राजाको चाहिँ नभएको अनुभूति त जनतालाई छ नि त होइन।
गाली गरे। छ।
देशले चाहिँ स्थायित्व चाहिँ एउटा अभिभावक पाएन, अभिभावक नहुँदाखेरि चाहिँ देशै खतरामा पर्दो रहेछ, अस्तित्व नै मेटिन सक्दो रहेछ भन्ने कुरा त भित्र त छिरिया छ नि त नेपाल जनतामा होइन। भनेदेखि अब पूर्वमा धेरै कुराहरू छ, अब हर्क साम्पाङहरू माटो चिन्ह लिएर आइरहनु भएको छ राष्ट्रियताको कुराहरू लिएर होइन।
आइरहनु भएको छ।
अब नयाँ अब रासोपाले पनि अब यहाँ देखिन्छ घन्टीहरूको देखि लिएर अब चुन हामीले झन्डा पनि देख्न सकिन्छ होइन।
देखिन्छ।
अब यस्तो छ, अब यसमा अब निर्वाचन आयोगले चाहिँ दुई चारवटा कुराहरूमा चाहिँ राम्रो ध्यान दिएको भए हुन्थ्यो यसमा चाहिँ, किनभने जो विवादित व्यक्तित्वहरूको एउटा छानबिन गरेर होइन त्यसकोमा एउटा कुनै गरे भए राम्रो होला सायद होइन। अथवा अब पढे लेखेको अब जस्तो समानुपातिकका पनि कुराहरू छन्, समानुपातिकमा पनि अब कस्ता व्यक्तित्वहरू राखिएको छ होइन। कसैको आफ्नै परिवारको एउटै परिवारको आफ्नो काका भतिजी साला साली होइन, सम्धि सम्धिना भाइ भतिजा राखेर चाहिँ पार्टी नै चलाइराखेका छन्, मोज गर्ने भोलि उनीहरूले भोज गर्ने उनीहरूले हेर्नु, नेपाली जनतालाई त अब पापा नेपाली हेरे हेरे हेर्नु, अब उनीहरूले भोटभन्दा अगाडि यसो आश्वासनसम्म पाउलान्, कुरा सुन्लान् होइन, दुई चार थाक भात खालान् होइन, मासु भात खसी ब्राँगा के काट्ने हो काट्देलान् होइन।
चलाइराखेको उनीहरूले। हेरे हेरे। काट्दैन,
त्यो त्यसरी चाहिँ पाएको भोटले गएर भोलि त उनीहरूले त त्यो जनतासम्म त आइपुग्दैन नि त उनीहरूले होइन।
पुग्दैन।
उनीहरूले आफ्नो परिवार एउटा परिवारले उत्थान होला, भोलि फेरि विद्रोह हुन्छ, फेरि तिनै परिवारको घर जलाउन फेरि तिनै जनता जान्छन् हेर्नु होइन। उसले आफ्नो आफ्नो माहौल खडा गर्छ, महल खडा गर्छ, अनि भोलि चाहिँ ल अन्यायमा हामी परेका रहेछौँ है भनेर तिनी अहिलेकै जनता भोट दिनेवाला जनता भोलि चाहिँ उनीहरूकै घर कहाँ छ भनेर खोज्दै खोज्दै आगो लाउन हिँड्छन् हेर्नु।
अवश्य। झन् त।
भनेपछि यहाँ चाहिँ अब गर्नेलाई पनि ऊ छैन, गराउनेलाई पनि ऊ छैन कि।
अवश्य।
भनेपछि साँच्चै एउटा राजनीति भनेको त समाजसेवा हो कि, राजनीति भनेको पैसा कमाउने, यो चाहिँ यो जसरी प्रयोग भयो नि नेपालमा, यो प्रयोग भएको चाहिँ वास्तवमा यो गलत छ यो, किन गलत तरिकाले, किनभने तपाईँको हरेक कल कारखाना बिजनेस व्यापार सब फ्लप होइन, राजनीति उकासिया उकासी छैन।
पऱ्यो भयो। उकासी
राजनीति गर्नेहरूले घर थप्या थपै छन्, तल थप्या थपै छन्, राम्रो भएको भएछ।
थपै पको भएछ,
यहाँ व्यापारीहरू त सबै अब भाटभटेनी खोल्यो कुन बेला जलाइन्छन् थाहा छैन होइन।
थाहा छैन,
अब कुनै कारखाना खोल्यो कुन बेला के बत्ती जान्छ के हुन्छ थाहा छैन हेर्नु होइन।
थाहा छैन
अब कुन बेला त्यहाँ युनियन कर्मचारी युनियन आएर त्यहाँ ताला लगाइन्छ थाहा छैन है।
के गर्छ, थाहा छैन।
अब यो सुविधा मात्रै खोज्ने यो मात्रै गर्ने भनेपछि देशले राज्यले त त्यस्ता खालका कुराहरूलाई जगेर्ना गर्नु पर्यो। पर्यटक क्षेत्र, पर्यटकीय क्षेत्र नेपालमा हेर्नु होइन, धार्मिक कुराहरूलाई सांस्कृतिक कुराहरूलाई जोगाउनु पर्यो होइन।
क्षेत्रलाई
अब जे वातावरणमा प्रकृतिले जे दिएको छ त्यसलाई संरक्षण गर्नु पर्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अवसरै अवसर छ नि त नेपालमा होइन।
अवसर अवसर
अब यहाँका अहिले चाहिँ फलानु नेताले जित्यो भने मैले ढुङ्गा बेच्न पाउँछु यहाँका, फलानु नेताले जित्यो भने मेरो चाहिँ अब यहाँ त सबै अवसरवादी मात्रै देख्छु कि मैले त, म राजदूत हुन पाउँछु, मेरै हुने हो, त्यही हिसाबले मात्रै लागिरहेको छ हेर्नु यहाँ।
अवसर। अब यसलाई जितायो भनेदेखि अब मेरो फलानालाई मेरै हुने भयो, जङ्गल मेरै हुने भयो, सबै
भोलि मैले तँलाई जिताएन भनेर उनीहरूले चाहिँ गएर दबाबमा दिएर त्यो राजनीतिक उसलाई चाहिँ उनीहरू पनि फेरि आफू खुसी गर्न नपाउने छ। अब विदेश कुन चाहिँले कहाँबाट सञ्चालित छ त्यसरी मात्रै काम गरिदिनु पर्ने छ उनीहरूको इन्ट्रेस्टमा।
सोचाल्छ।
मान्छे मरे मरुन् हानिदियो भनेपछि माथिबाट माइबापको अर्डर आएछ त यहाँ त काम हुँदो रहेछ हेर्नु।
हुँदो रहेछ।
भनेपछि यही भूभागलाई उजागर गर्ने, यही भूभागमा फुल फुलाउने होइन, यही भूभागको रक्षा गर्ने चाहिँ एउटा नीति चाहिँ राजनीतिक दलले लिएको हुनुपर्छ कि होइन।
त्यस्तो दलहरूले आज होलान् नहोलान्, भोलिको दिनमा त फिल्टर भएर आउँछन् नि त, कामबाट देखिने कुरा हो।
आउँछन्।
हिजो किन चाहिँ अब गणेशमानहरू, मदन भण्डारीहरूलाई, अब त्यस्ता खालका व्यक्तित्वहरूलाई जस्तो अधिकारी, मनमोहन अधिकारीले एउटै मात्रै गरेको थियो जुन के भन्छ यो वृद्ध भत्ता भनेर सुरु गरेका थिए।
वृद्ध भत्ता।
वृद्ध भत्ताले बिचरा अहिले कति मान्छेहरूको बुढाबुढीको कुनै कुनै होलान्, अपवादमा धनी धनी भएर पनि फेरि लाइनमा बस्ने पनि छन्, त्यसो पनि देखेर दया लाग्छ हामीलाई पनि होइन।
बस्नु पऱ्यो छन्।
उनीहरूले चाहिँ सक्षम छन् तर लाइनमा बसिरहेछन् हेर्नु।
सक्छन्, लाइन बसिरहेको छ,
भनेपछि राज्यले दिएको सुविधा दोहन गर्न त सबैलाई मन लाग्दो रहेछ होइन।
मन लाग्दछ।
भनेपछि गरिबहरूले जो पाइरहेछन् उनीहरूको लागि त यो त वरदानै साबित छ नि त।
वरदान भयो नि, वरदानै
त्यसैको ब्याज चाहिँ नेकपा एमाले खाइरहेको थियो हेर्नु होइन, अहिलेसम्म खाइरहेछ।
खाइरहेको छ, अहिलेसम्म खाइरहेको छ, खाइरहेको छ।
भनेपछि अब भ्रम के छ भने नेपाली जनतालाई चाहिँ अब फलानु दलले यति त हामीलाई वृद्ध भत्ता दिएको थियो, उसैले पो हामीलाई दिया हो कि होइन भन्ने।
दिया हो कि
हामीले हुन त हामी सबैले तिरेको करबाटै सञ्चालित भएको पैसा वितरण गरे हो नि त, बाँडिया हो नि त होइन, सिस्टमले बाँड्यो हो नि त त्यो त होइन।
कबाट गएको हो, बाँड्यो,
तर मनमोहन अधिकारीले त्यो सिस्टम बनाइदिए त्यो होइन, सिस्टममा उनी थिए, सिस्टम बनाइदिए, उनलाई बरु मान्न मिल्यो होइन, मनमोहन अधिकारीलाई मान्न मिल्यो।
बनाइदिए, सिस्टममा बनाइदिए, मिल्यो, मान्न मिल्यो,
तर भोलि नेकपा एमाले चाहिँ गयो भन्दैमा वृद्ध भत्ता गइहाल्नेवाला चाहिँ होइन कि, त्यसरी चाहिँ बुझ्नु भएन।
होइन। अब यो भन्दै गर्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो, अब बालेन शाहले हामीलाई काम देऊ, भोट नदिए पनि बरु भन्ने कुरा आयो। अब यसमा अरूले गर्दाखेरि अरूलाई काम गर्दै गर्दाखेरि एउटालाई उकास्दै गर्दाखेरि अर्को नदबियोस् भन्ने कुराहरू पनि गर्नुभयो।
हजुर
अब हर्क साम्पाङकै कुरा गरिहाल्नु यहाँले। हर्क साम्पाङले अहिले वहाँनिर जुन पश्चिमतिर जुन तुइनमा त्यो बच्चाहरू झुन्डेर हिँडिराखेको देखिसकेपछि उहाँले आह्वान गर्नुभएछ, त्यो त्यहाँनिर हामी झलुङ्गे पुल बनाइदिन्छौँ भनिसकेपछि अहिले लगभग लगभग त्यहाँनिर धेरै डोनेसनहरू पनि डोनेट गर्ने व्यक्तिहरू पनि आएछन्, सहयोगीदाता पनि आइराख्नु भएको अवस्था छ। अब अहिले तत्काल चुनावको अगाडि हामीले गर्न मिल्दैन, अब यो चुनाव पछाडि हामी बनाइदिन्छौँ भन्नुभएको छ, बनाइदिन्छौँ र त्यहाँनिर सायद अब सहयोगहरू पनि उठ्न सुरु भइसकेको छ भन्ने कुरोहरू पनि आइराखेको अवस्था छ।
हजुर हो,
अब यही कुरो गर्ने हो भनेदेखि त्यहाँनिर अन्य व्यक्तिले जितेर जानु होला, त्यहाँ उहाँकोले जित्नुहुन्छ भन्ने पनि छैन होइन, सायद उहाँको उम्मेदवार पनि त्यो ठाउँमा छैन होला। अब भोलि गएर जितेर गइसकेपछि अब धरानकै कुरो गर्दाखेरि त्यहाँनिर श्रम संस्कृति पार्क बनाउनु भयो, बहुभाषिक पाठशाला बनाउनु भयो, त्यहाँनिर ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, बेसार फ्याक्ट्री विभिन्न बनाउनु भयो, त्यहाँनिर धेरै बाधा अवरोध आयो। भोलि गएर त्यहाँनिर गएर उहाँले तुइनको ठाउँमा त्यहाँनिर उहाँले झलुङ्गे पुल बनाउँदै गर्दाखेरि अब उहाँको सरकार त सायद बहुमत आउला नआउला आफ्नो ठाउँमा छ, आयो भने त झनै राम्रो गर्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन।
पुलहरू बनाउँदा
भोलि नआए मार्फत उहाँलाई बनाउनु दिएला नि त्यहाँनिर, के लाग्छ यहाँलाई?
यस्तो छ। अब यहाँ कस्तो छ भने नि, यस्तो छ यहाँ के भने पार्टीगत राजनीति बढी भयो कि।
उहाँलाई बनाइदिन्छु भनेर गरिसक्नु भएको छ।
अब यहाँ कस्तो भने भागबन्डा खोजिन्छ हेर्नु, यहाँ कुनै एउटा प्रोजेक्ट आयो भने फलानु पार्टीलाई यति, फलानु पार्टीलाई यति भनेर पहिला नै कमिसन फिक्स गरेर मात्रै काम हुन्छ यहाँ हेर्नु है।
काम हुन्छ।
त्यो त एउटा छँदैछ, तर हर्क साम्पाङ त्यसरी भाग्नेवाला मान्छे होइनन् जस्तो लाग्छ मलाई चाहिँ है। किनभनेदेखि उहाँको अब धेरै कुराहरू हेरिया छ होइन, हामीलाई पनि अब हाम्रो सहानुभूति पनि छ उहाँहरूप्रति।
हजुर,
अब मान्छेहरूले अहिले के पनि आकलन गरिरहेछन् भने कहीँ न कहीँ एउटा समानुपातिकमा चाहिँ अरू प्रत्यक्षमा के कसो कहाँ कस्ता हो होइन, समानुपातिकमा माटोले राम्रै ल्याउला भन्ने पनि मैले आकलन गरिरहेको सुन्छु बजारमा यसो होइन।
हजुर, ए भनेपछि हर्क साम्पाङको समानुपातिक राम्रो आउँछ मत।
मैले सुनेको चाहिँ त्यो बजारमा त्यो सुनेको छु
कतिपयले यो थ्रेसहोल्ड पनि कटाउँदैन भन्छ नि हर्क साम्पाङको पार्टीले।
होइन। अब यस्तो छ पूर्वमा, अब यस्तो छ राष्ट्रियताको कुनै न कुनै समयमा देखिन्छ कि यो कुराहरू, समय लाग्ला, तर उहाँको सुरुवाती अवस्था मलाई चाहिँ राम्रो लाग्छ हेर्नु।
राम्रो लाग्छ।
किन भन्नुहुन्छ भने उहाँले जुन राष्ट्रियतासँग जोडिएर, माटोसँग जोडिएर, किनभने जनताको जहाँको जनतालाई जे आवश्यक छ त्यो चाहिँ उहाँले चाहिँ त्यो कुरालाई चाहिँ उहाँले सम्बोधन गर्न सक्ने र चाहिँ एउटा आफ्नै माटोलाईबाट चाहिँ हामी चाहिँ उहाँ चाहिँ नि किन सिंहदरबार जल्दै गर्दाखेरि कोदालो बोकेर म चाहिँ सिंहदरबार पुनर्निर्माण गर्न आएको है प्रधानमन्त्री मलाई बनायो भने भनेर आएको होइन त।
गर्नु सक्नु हो,
अरूले त खोइ त्यति पनि हिम्मत गरेर देखिएन त, कोही हेलिकप्टरमा भाग्दै थिए, कोही चाहिँ ऊ गर्दै थिए होइन, कोही लुकेर कहाँ कहाँ थिए, सबै कुरा आफ्नो आफ्नो कोही अर्डर दिँदै थिए यस्तो गर यस्तो गर यस्तो गर भनेर।
देखिएन। थिए, दिए,
तर उनी त झन् खुलेआम आएका त हुन् नि त।
हो,
त्यो कुरा त हामी नेपाली जनताले देखेको बुझेको छौँ नि हिजोको दिनमा होइन।
अवश्य,
उनलाई मलाई मारे पनि केही फरक छैन, मलाई चाहिँ एक यहीँ आएर सिफलमै पनि उहाँले भाषण गरे हेर्नु, मलाई एकै चारना सुक्का पनि मैले काहीँ भ्रष्टाचार मेरो नियोजित तरिकाले मैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने यहाँ ल्याएर मलाई झुन्डाइदिए हुन्छ भनेकै उहाँले होइन, सार्वजनिक रूपमै झुन्डाइदिए हुन्छ। म यसको लागि चिनमा त अहिले त त्यही त गरिन्छ होइन, भनिराख्नु भएको छ हो त
त्यही गरिरहेको छ। अझै पनि भनिराख्नु भएको छ, हिजो अस्ति मात्रै पनि दमकमा उता विराटमा झापामा गएर भनिराख्नु भएको छ।
हो। अब राम्रो कुरालाई त हामीले राम्रो गरी बुझ्नु पर्यो, राम्रो भनिदिनु पर्यो नि त।
पऱ्यो।
सधैँ हर्के यस्तो हर्के उस्तो खिसीटिउरी गर्ने, ट्रोल बनाउने, त्यो गरेर त राजनीतिको केही गर्छु भन्ने मान्छेलाई हामीले डोमिनेट गऱ्यो भने त्यस्तो मान्छेले कसरी गर्छ भन्नु त। हामीले कुनै अफिसमा पनि कुनै एउटा पिउन राख्यौँ, त्यो पिउनलाई चाहिँ सधैँ गाली गरिरहेको छ, सधैँ कराएको कराएको छ भने त्यसले कसरी काम गर्छ?
काम गर्ने अवस्था हुँदैन, वातावरण हुँदैन।
काम गर्ने अवस्था हुँदैन हेर्नु। उसलाई त काम गर्न दिनु पऱ्यो नि त। काम गर्न पायो भने अब भोलि नयाँ नयाँ पार्टीका चाहिँ नयाँ नयाँ ऊहरूले चाहिँ जति पनि यो ऊहरू लिएर आएछन् होइन, अब अहिलेका जुन इस्युहरू घोषणापत्रहरू लिएर आएछन् जनताको अगाडि, अब त्यो अहिले देखावटी हेर्नु मलाई त हाँसो पनि उठ्छ कुनै कुनै कुराहरू देखेर।
ए
अब ऋषि धमलाजीहरू होइन, को को अब एमालेकै नेताहरू पनि अब गएर पर्खा लगाइरहेको हुन्छ डकर्मीले, गएर ठक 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 पारिरहेको हुन्छन्, कोही चस्मा सस्मा लाएर उ गरेर, कोही पसलमा व्यापार गरिरहेको हुन्छ, गएर खादा सादा लगाइदिएको छ, ताने जस्तो गरिरहेको छ होइन।
गरिरहेको
अब कोही चाहिँ अब यो नाटक मञ्चन भइरहेको जस्तो लाग्छ कि कतिपय कुराहरू चाहिँ होइन। अब यो जनताले नाटक मञ्चन र अब वास्तविकता के हो बुझ्नुपर्छ, किनभने जनता जबसम्म जागरुक हुँदैनन्, जबसम्म जनता शिक्षित हुँदैनन्, त्यो देशको विकास हुन एकदमै समय लाग्दो रहेछ कि।
पऱ्यो।
यहाँ चाहिँ किनभने त्यस्ता जनताहरूको इमोसन, हामी नेपालीहरूको चाहिँ भावनामा बग्ने बानी छ कि बिचरा यो त्यो गर्यो, हेर मलाई त काम गर्दा गर्दै आएर दुई कोदालो खनेर गएको त्यो फलानु भने हामी भावना कि उनीहरूले भावनाको बिक्री गरिरहेछन्।
बानी हजुर गएको
हेर्नु, आज भावना बेच्छन्, भोलि भावनामा चाहिँ उनीहरूले स्मग्लिङ गर्छन् होइन।
गरिरहेछन्, गर्छन्,
हाम्रो भावनामा स्मग्लिङ गर्ने स्मग्लरहरूलाई हामीले कसरी जितेर पठाउँ, बहुमत दिएर पठाउने त होइन।
पठाउने,
भनेपछि हाम्रै हामीसँगै भिज्ने, हामीसँगै चाहिँ एउटा हामीसँगै चाहिँ हाम्रो मागहरूलाई, हाम्रो आवश्यकताहरूलाई, मागलाई भन्दा पनि आवश्यकताहरूलाई बुझेर काम गर्ने एउटा नेता, जननेता भन्छ नि होइन, जननेता प्रकारको मान्छेलाई चाहिँ आफ्नो उसमा चाहिँ क्षेत्रमा उसले जसले चाहिँ पहुँच पुग्छ, जसले पहुँच पुर्याउँछ, जसले हाम्रो जनताको आवाजहरूलाई सम्बन्धित ठाउँमा गएर सम्बोधन गरिदिन सक्छ, त्यस्ता प्रतिनिधिहरूलाई चाहिँ जनताले आँखा चिम्लेर भोट हालेर पठाउनुपर्छ।
हजुर,
हेर्नु,
अब यो तपाईँले भनिहाल्नुभयो अघि नै, जस्तै अब अहिलेको चुनावी माग्ने माहौलमा भनिहाल्नुभयो, कोही गएर चाहिँ चटपटी बनाउँछ, कोही पसल गर्दैछन्, कोही के गर्दैछन्, कोही भालेसँग भोट माग्दैछन्, कोही डमीसँग भोट माग्दैछन्, विभिन्न तरिकाले।
माग्दैछन्, नाटक छ, नाटक यहाँ त।
अब भोलि यस्ता व्यक्तिहरू भोलि गएर सांसद भन्दै, योभन्दा पहिला भन्थे संसद भवन भनेको एउटा त्यो नाटक देखाउने एउटा थिएटर जस्तै हामीले हो देखिन्छ, त्यहाँनिर नाटक हेर्नको लागि बाहिर जानु पर्दैन भन्थे। अब अहिले यी नेताहरू आयो भनेदेखि संसद भवनमा कस्तो त्यहाँनिर चाहिँ ऊ होला त, यहाँलाई के लाग्छ?
अब होइन, यस्तो छ, यो हाम्रो अलिकति चाहिँ कस्तो भनेदेखि यहाँ अलिकति शिक्षित वर्गहरू बाहिर अवसरै छैन कि यहाँ, के देखेनन् कि यहाँ सबै विदेश छन्।
देखेन।
हेर्नु, जो क्षमतावान छन्, जो चाहिँ एउटा अगाडि जुन राम्रो पढेका छन्, जो ट्यालेन्ट छन्, अरू देशले छानी छानी लैजान्छ हेर्नु है।
क्षमतावान व्यक्तिहरू लैरहेछ।
अब यहाँ भएका बाँकी त्यस्तै त्यस्तै हुने हेर्नु।
ए त्यस्ता त्यस्तै नै हुन्।
अब हामी भोटर पनि अब त्यस्तै त्यस्तै होला होइन, अब प्रतिनिधि पनि त्यस्तै त्यस्तै तयार हुँदो रहेछन् कि।
ए
किनभने तपाईँको काम भन्ने गर्नै परेन, चुनाव अगाडि नाटक देखाइदिएर भोज खुवाइदिए जितिहालिन्छ, पैसा अलिकति खर्च गर्दै भइगयो, भोलि आउने बजेटबाट आउने टेन्डर सेन्डर के केबाट चाहिँ उनीहरूको क्षतिपूर्ति भइहाल्छ, विदेशी सहयोगमा पनि राल चार्न पाइहाल्यो, सरकारी सुविधा गाडी के के हो अब उनीहरूले चाहिँ पाइहाल्ने भए।
परेन, खर्च गरेपछि पाइहाले पाइहाले।
त्यो सबै कुराहरूमा चाहिँ उनीहरूले चाहिँ एउटा लगानी जुन छ होइन, लगानी पनि तपाईँ सहयोग मागेर गर्छ, चन्दा मागेर गर्छन्, फेरि हामी जनतैसँग माग्छन्।
ए चन्दामा सहयोगमा
देख्नु भएको छैन ग्यास, ल अहिले ग्यास सर्टेज हेर्नु होइन, ग्यास सर्टेज हाम्रो आधारभूत कुराहरूमाथि हमला भइरहेको छ कि अहिले त।
सर्टेज छ।
अब पेट्रोलको लागि कहिलेदेखि लाइन होला फेरि होइन, अब यहाँ त समस्या के, अब समस्यामा चाहिँ कसैको चासो नै छैन होइन।
छैन,
अब त्यस्तो गर्न सक्ने मान्छेले अहिले चाहिँ ग्यास चाहिँ आपूर्तिमा किन यस्तो भयो भनेर हेरिदिनु त आँखा त होला नि त प्रतिनिधिहरू
होइन, 6 महिना पछाडि त घर घरमा ल्याइदिनुहुन्छ, 6 महिना पछाडि ल्याइदिन्छु भनिराख्नु भएको छ त केपी ओलीज्यूले।
होइन। त्यही त भाषणमा त उहाँले धेरैचोटि भन्नुभयो हो, नेपालमै पानी जहाजै जहाज कुदाइन्छु पनि भने हो नि त होइन, घर घरमा रेल खोइ के के पनि भने हो नि त होइन।
भने भने
त्यो कुरालाई अब जनताले कसरी विश्वास गर्ने भन्ने कुरा आयो नि त होइन। भनेपछि अब उहाँले गर्नुभयो, टावर सावर बनाउनु भयो, कता कता के के गर्नुभयो ओलीजीले पनि होइन, अब लास्टमा भाग्नु पऱ्यो हेर्नु है।
भाग्नु पऱ्यो,
अब उहाँले कस्तो कर्म मैले गरेर रहेछ भन्ने कुरो देखियो नि त, कर्मको फल त हो नि होइन।
फलो।
भोलि मैले नराम्रो कर्म गरेँ भने भाग्नु पऱ्यो भने त मेरो त्यही कर्मको फल त हो नि होइन, कर्मको फल त उहाँले पाउनुभयो। भनेपछि अहिले जुन एउटा ललिपप भनौँ होइन, ललिपप देखाएर जुन उनीहरूले चाहिँ एउटा क्याडबरी खाने, क्याडबरीको टेस्ट लिने जुन उनीहरूले जमर्को गरिरहेका छन् जनप्रतिनिधिले होइन, यसमा पनि मलाई त के लाग्छ भने यो अब कतिपय सबैले बहुमत त ल्याउने कुरा आउँदैन होइन, तर बहुमत त कुनै पनि पार्टीको आउँछ जस्तो मलाई अहिले पनि लाग्दैन।
आउँदैन।
फेरि चुनाव भयो भने त्यही पनि है, चुनाव भयो भने पनि अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भने मिलेमा त अब सहकार्य सहमति गराउनु पर्यो, त्यसमा सकेसम्मको एउटा झुकाव भनौँ, एउटा उनीहरूले चाहिँ कम्प्रोमाइजमा जानुपर्छ हेर्नु होइन।
ए बहुमत भयो भने पर्यो, पर्यो।
त्यसरी जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ के हुँदो रहेछ भने आफ्नो घोषणापत्र उनीहरूले फालेर अर्काको घोषणापत्रमा उनीहरू काम गरिरहेको हुन्छ क्या अहिलेको पार्टीहरू, देख्नु भएको छ नि त होइन।
ए अब अवश्य
नेपाली काङ्ग्रेस घोषणापत्र छुट्टै थियो, नेपाली काङ्ग्रेस छुट्टै थियो, अब मिल्नु परेपछि त के भयो, मेरो घोषणापत्र म फालिदिने हो, नेपाली नेकपा एमाले आफ्नो घोषणापत्र फालेर उसले के के भन्छ उसका घोषणापत्रमा के के छन् त्यो गरिदिनुपर्छ, अनि मात्रै ऊ मसँग मिल्न आउने भयो।
छुट्टै थियो, छुट्टै। फाल्यो, फाल पर्यो।
भने आफ्नो घोषणापत्र के काम के पार्टीलाई होइन ननिका हुन्थ्यो नि।
त्यो ननिकाले पनि संयुक्त रूपमा निकाले हुन्थ्यो नि त।
अर्काको अब यहाँ बहुमत आउनेवाला छैन हेर्नु, बहुमत नआउने बित्तिकै के हुन्छ त भोलि भन्दाखेरि अर्काको घोषणापत्रमा यिनीहरू काम गर्न थाल्छन् कि त्यो
छैन, थाल्छन्। अब यो अहिले त तत्कालै यो जुन अब अहिले विशेष महाधिवेशनले गगन थापालाई संयोजक सभापति चुनिसकेपछिको यो तपाईँले कसरी हेर्नुहुन्छ?
अध्यक्ष बन्नु सभापति बन्नु
उहाँले कुनै पार्टीसँग पनि साँठगाँठ गर्नु भएन, गठबन्धन गर्नु भएन, लड्ने हो एक्लै। पहिले पनि भनिराख्नु भएको थियो हामी लड्ने हो एक्लै न, तर बाध्यताले पछि गर्नु परेको अवस्था थियो। अहिले एक्लै लड्ने भन्यो, अन्तिम समयसम्म केपी शर्मा ओली बा उसलाई के प्रचण्डलाई शेरबहादुर देउवालाई भेट्नुभयो र पनि केही पार लागेन।
होइन। यस्तो छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि त यो अग्नि परीक्षा हेर्नु, अग्नि परीक्षा हो अहिलेको।
ए यो अग्नि परीक्षा अहिलेको
किनभने उहाँहरूमाथि यदि नेपाली जनताले अब के चाहेका छन् त्यो त एउटा निर्वाचनपछि मात्रै थाहा हुन्छ हेर्नु होइन। किनभने उहाँहरूको अब जुन कार्यशैली थियो, उहाँहरूको जुन पहिला जुन जे कर्म गर्नुभयो, काम गर्नुभयो उहाँहरू होइन। अब यहाँ कस्तो छ भने फेरि अब जनताहरू पनि कहीँ कहीँ विकासै नभएको गणतन्त्र आएर भन्ने पनि होइन, कतिपय कुराहरूमा विकास भएको पनि छ होइन।
भएको पनि छ।
अब जनता अब बोल्ने अधिकार भयो होइन, अब यो विभिन्न अब गाउँ गाउँमा चाहिँ बाटोहरू पुर्याउने कामहरू राम्रो भएको छ होइन, इभन त्यो दोहन पनि भएको छ, तर पनि विकास पनि भएको छ सँगसँगै।
भएको छ, भएको छ,
यो कुराहरूलाई जनताले कसरी चाहिँ अब जनप्रतिनिधिहरू त्यहाँकालाई चाहिँ लिएका छन् त्यो हेर्न बाँकी छ। र हरेक ठाउँमा चाहिँ अब नयाँ शक्तिका नयाँ पार्टीका प्रतिनिधिहरू पनि पुगेका छन् अहिले होइन।
पुगेका छन्।
अब उनीहरूलाई चाहिँ अब पुरानो शक्तिहरूले अब नेकपा एमाले र के अरे नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो अस्तित्व जोगाएर अगाडि जान सक्छन् कि सक्दैन भन्ने कुरो यही निर्वाचनबाट देखिन्छ कि, यही निर्वाचनबाट देखिन्छ।
यही निर्वाचनबाट भनेपछि अस्तित्व जोगाउन गाह्रो छ नेपाली काङ्ग्रेस एमालेलाई।
मलाई लाग्छ त्यस्तो
तर एमाले नेपाली काङ्ग्रेसले त यो भनिसकेको छ नि, अब यो माघ 1 गतेको यो विशेष महाअधिवेशनले अहिले नेपालमा नयाँ दल र नयाँ व्यक्ति को छ भनेदेखि नेपाली काङ्ग्रेस नै छ, तपाईँहरूले खोज्नुहुन्छ भनेदेखि यो नै हो भनिराख्नु भएको छ नि उहाँले।
होइन। यस्तो छ, नेपाली काङ्ग्रेस अब प्रजातान्त्रिक पार्टी हो, पहिलादेखि पुरानो पार्टी पनि हो होइन, सबैभन्दा पुरानो पनि हो नेपाली काङ्ग्रेस होइन। अब यो हिसाबले अहिले जुन एउटा पछिल्लो समयमा जुन राजनीतिक घटना घट्यो, अब 23-24 को होइन, भदौ 23-24 को जुन जेनजी आन्दोलनबाट जुन एउटा नयाँ अवस्था सिर्जना भयो, यसपछि भएका घटनाहरू कतिपय कुराहरू शङ्कास्पद पनि छन् कि, सुनियोजित छन् कि जस्तो पनि लाग्छ कतिपय कुराहरू होइन।
हजुर, ए शङ्कास्पद छन्।
अब नेकपा एमालेमा अब नेतृत्व परिवर्तन भएन होइन, नेपाली काङ्ग्रेसले चाहिँ नि अब जबरजस्ती नै जस्तो देखिएर होइन अब नेतृत्व परिवर्तन गरेको देखियो। यसमा चाहिँ के हुन्छ भने अब अलिकति चाहिँ घातको कुरा पनि आउँछ कि, घातको कुरा पनि आउँछ नि त,
घात भनेपछि चुनावमा अन्तर्घात हुन्छ भने नेपाली काङ्ग्रेसमा
अन्तर्घात हुन सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने तपाईँको एउटै पार्टी एक एक भएर अगाडि बढ्न नसकेको अवस्थामा होइन, भोलि चाहिँ मतहरू काटिने अथवा चाहिँ अर्कोलाई जिताएर पठाइदिने, त्यसले गर्दाखेरि पार्टी नै कमजोर साबित हुन्छ कि जस्तो लाग्छ मलाई।
नसक्यो, पठाइदिने।
हजुर, नेपाली काङ्ग्रेसमा
अब यो झापाकै कुरा गरौँ, अहिलेको चर्चित भनेकै झापा क्षेत्र नम्बर 5 र सर्लाही र चितवन अनि त्यहाँदेखि रुकुमको छ।
5मा छ। हजुर हजुर,
झापाको कुरा गरौँ, झापाको मत चाहिँ कस्तो होला? अब अन्तिम चरणमा आइसक्यो, यहाँलाई कतिपयले भनिराखेका छन् झापामा बालेन शाह गएर केपी ओलीलाई झापामा भुलाएर बालेन शाहले देश खाइसक्यो, केपी ओलीलाई त्यही झापा वरिपरि भुलाएर बाहिर निस्किन दिएको छैन बालेन शाहले केपी शर्मा ओलीलाई, बाहिर निस्क्यो भने भोलि गएर भोट पो हार्ने हो कि भनेर चाहिँ झापा क्षेत्र नम्बर 5 नै केपी शर्मा ओलीलाई रुमलायो, विभिन्न ठाउँमा बोलाइराखेका छन् तर निस्केर जान सकेका छैनन् केपी शर्मा ओली भन्ने कुराहरू आइराखेको छ। के लाग्छ यहाँलाई कि बालेन शाह झापामा गएर केपी ओलीलाई बालेन शाहलाई झापामै त्यही भुलाइदिएको हो त?
यस्तो छ, मलाई त त्यस्तो चाहिँ लाग्दैन हेर्नु है। किन लाग्दैन भन्नुहुन्छ भने केपी ओली भनेको जे भयो भने पुराना खेलाडी हुन् होइन, राजनीतिक खेलाडी होइन।
खेलाडी हो।
उहाँलाई अब जनतालाई हँसाउनेदेखि लिएर रुवाउनेदेखि लिएर होइन, अब भ्रष्टाचारको कुराहरू अब इभन नराम्रा कुराहरू पनि छन् होइन, तर उहाँ पुरानो खेलाडी हो, उहाँको सङ्गठन राम्रो छ त्यहाँ होइन।
छन्।
अब उहाँ देशैभरि सङ्गठन राम्रो हो नि त नेकपा एमालेको, त्यो मान्नुपर्छ भएको कुरालाई हो होइन, हो एमालेकै हो त्यो।
हो हो, मान्नुपर्छ। अहिलेसम्मको पार्टी मध्येमा सङ्गठन राम्रो भनेको एमालेको छ भन्छन्, भनौँ न।
अनि त्यसपछि अब तपाईँको उनीहरू के कुरामा ढुक्क छन् भने हामी बहुमत ल्याइहाल्छौँ नि, हाम्रो चाहिँ सङ्गठन राम्रो छ भन्ने कुरामै उनीहरू चाहिँ देखिन्छ, निर्धक्क देखिन्छन्।
निर्धक्क हुनुहुन्छ।
तर नयाँ दलहरूको चाहिँ अब सेलिब्रेटी टाइपको चाहिँ भेटघाट अथवा घुमघाम देखिन्छ होइन। सेलिब्रेटी भनेको भोलि राम्रो कलाकार, भोलि चाहिँ अहिले चलेका कलाकारहरू आयो भने पनि त्यस्ता व्यक्तिहरू यहाँ पनि भेटिन्छन्, कहाँबाट आउँछन् थाहा छैन होइन।
भेटिन्।
यहाँ चाहिँ मान्छे भेट्नलाई आउँछन्, हेर्नलाई आउँछन् कि होइन।
तर भेट्नलाई आउँछन्। हेर्नलाई।
त्यस्ताले भोट पाउँछन् कि पाउँदैन भन्ने कुरा एउटा शङ्काको कुरा अर्को छ हेर्नु। अब भोलिको दिनमा अब नयाँ दलहरूले के भनिरहेछन् भने हामी भ्रष्टाचारी हुने पुराना दलका प्रतिनिधिहरू अथवा पुराना दलका भनौँ न एउटा नेताहरू होइन, हामीले यिनीहरूलाई जेल हाल्छौँ भनेको छ।
नेताहरू।
अब पुराना दलले के भनिरहेछन् भने तपाईँको बडा अचम्मको छ, पुराना दलहरूले के भनिरहेछन्, हिजो सिंहदरबार जलाउने त यिनै हुन्, यिनै लुसिफरहरू के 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 होइन, यिनै चाहिँ सहकारी ठग पनि यिनै हुन्, यो पनि यिनै हुन्, यिनीहरूलाई जेलमा हाल्नै पर्छ, जेलमा सडाउनै पर्छ।
यिनै हुन्। यिनै हुन्।
त्यो त महेश बस्नेतले पनि भन्दै आएकै छन् हेर्नु होइन।
पर्छ भन्दै आएको, भनिराख्नु भएको छ।
त्यो पुराना दलले त्यो भनेर आइरहेछन्। अब नेपाली जनताले के देखेका छन् निर्णय गरिदिनु पर्यो होइन। अब नयाँलाई जेल पुर्याउने हो कि पुरानालाई जेल पुर्याउने हो, नेपाली जनताको हातमा छ अहिले, निर्णय गरिदिनु हो।
ए, जनताले निर्णय गरिदिनु पऱ्यो। अब हुन पनि हो, जनताले अब भोट दिएर पठाइसकेपछि कसलाई बहुमत दिने हो त?
कसलाई बहुमत दिने हो नेपाली जनताको मतको आधारमा। उनीहरूले गर्छन् गर्दैन भोलि त्यो कुरा हो, तर उनीहरूले भनेको त त्यही हो नि त होइन।
हो हो।
भनेको त पुराना दलले चाहिँ हामीले जित्यौँ भने यस्ता लुसिफर सहकारी ठगलाई फेरि जेलै पुर्याउँछौँ, यिनीहरूलाई चाहिँ सजायको भागीदार बनाउँछौँ भनेका छन्। अब नयाँले के भनेका छन्, होइन हिजोको त्यो परिस्थिति सिर्जना गर्ने त्यही नै पुराना दल हुन्, यिनीहरू चाहिँ यिनीहरूको राज्य थियो, यिनीहरूले चाहिँ गरेको समय हामी जनताका छोराछोरी मारे भनेपछि यिनीहरूले भ्रष्टाचार त कति हो कति हो गरेका छन्, त्यत्र करोडौँ घर घरमा चाहिँ पैसा राखेर चाहिँ जलेको प्रमाण छ हामीसँग होइन।
पुराना दल हुन्, मारे होइन, छैन अरे त। अहिले उहाँ केपी शर्मा ओलीले भनिराख्नु भएको छ, प्रतिपक्ष दलको नेतालाई, शीर्ष नेतालाई उहाँले भनिराख्नु भएको छ होइन त्यो विदेशबाट कहाँनिरबाट आएको, त्यो एआईबाट बनाएको, अझै पनि भनिराख्नु भएको छ उहाँले।
ए हो एआई आएको के आएको भनेर भनिराख्नु भएको छ उहाँले। त्यही त अब त्यो देखाए त्यो गरियो, सुनियोजित रूपमा हामीलाई चाहिँ फसाउने काम गरियो। तर हामी भोलि जनताले हामीलाई विश्वास गरे पुराना दललाई पुराना नेतालाई भने हामी चाहिँ त्यस्ता खालका फटाहरूलाई हामी चाहिँ कारवाही गर्छौँ है भनेर उनीहरूले भनिरहेछन् हेर्नु। भनेपछि यो दुइटैको एउटा टसल भनौँ होइन, यो चाहिँ दुइटैको टसल चाहिँ नेपाली जनताले यो निर्वाचनपछि, त्यही भएर यो निर्वाचन पनि तपाईँको निष्पक्ष होला नहोला अलिकति शङ्कास्पद छ।
हजुर हजुर। अब भनिसकेपछि अब जनताले चाहिँ कस्तो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब न्याय पाउला नि त? अघि तपाईँले भनिहाल्नुभयो, उसले भन्छ उसलाई जेल हाल्ने, उसले भन्छ उसलाई, ऊ भनेको ऊ दोषी, ऊ भनेको ऊ दोषी।
उसले भन्छ उसलाई हो ऊ दोषी
अब पुरानो दल त यतिका 30-35 सालदेखि हेरेर आएका छन्, यहाँलाई चाहिँ के लाग्छ अब जनताले कस्तो बुद्धिमानी ख्याए जस्तो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हेरिरहेका छन्
यहाँको
होइन। अब कस्तो भने देश भनेको यो एउटा जुनसुकै पनि जस्तो धर्ममा पनि कतिपय कुराहरू परिवर्तनहरू आवश्यक हुन्छ समय अनुकूल हेर्नु होइन। समयको परिवर्तनलाई नेपाली जनताले बुझ्नुपर्छ, किनभने अहिले भनेको आइटीको युग हो हेर्नु, सूचना प्रविधिको युग हो होइन।
हजुर युग
म पनि प्रविधिसँगै रिलेट भएको हुनाले मलाई चाहिँ के लाग्छ भने एउटा मलाई त अझै पनि एउटा कुरा जुन अस्ति 23-24 को घटनाले जुन एउटा परिवर्तनको खाका नेपालमा ल्यायो त्यो खासै परिवर्तन भएको जस्तो लाग्दैन मलाई।
हजुर
किनभने यो पुराना दलले चाहिँ यो अब चारजनाले चाहिँ कोठामा बसेर लेखेको संविधान, विदेशीको इसारामा लेखेको संविधान भनेर भनिन्छ नि त्यसलाई होइन।
अवश्य
भने उसलाई चाहिँ मान दिएको, मान्यता दिएको, कतिपय देशले त मान्यता पनि दिएको छैन यही संविधानलाई हेर्नु। भनेपछि यो यस्तो अवस्थामा चाहिँ यो संविधान नै खारेज हुनुपर्थ्यो भन्ने कुरा एउटा थियो।
थियो।
तथापि तपाईँको हिजोको दिनमा पनि हेर्नु न, अब राजावादीहरू पनि अलिकति सक्रिय रूपमा अगाडि राजाको पनि केही न केही चाहिँ अभिभावकको रूपमा हुनुपर्छ भनेर आइरहेको अवस्था छ।
आइरहेको अवस्था छ।
चुनाव पनि अब गणतन्त्र के अरे ज्ञानेन्द्र शाहले चाहिँ कति 58 साल न कतिमा चाहिँ गराएको थियो एकचोटि होइन, त्यस्तै खालको नतिजा अथवा जनअपेक्षा जनताको चाहिँ एउटा इच्छा भनौँ न विपरीत भएको हुनाले अब जनताको सहभागिता जनसहभागिता नै कम हुन्छ कि भन्ने पनि एउटा आकलन गरिएको छ अहिले।
56 सालमा गराउनु थियो होला, 54मा। कम हुन्छ कि
अर्को पक्ष के छ भने अब जनता यसपालिको चुनावमा चाहिँ आम निर्वाचनमा चाहिँ त्यति सुरक्षित छैन, असुरक्षा भएर चाहिँ त्यहाँनिर के अरे धनजनकै क्षति हुने पो हो कि भन्ने पनि आकलन गरिएको छ, देखिएको छ।
भन्ने चाहिँ देखिएको
हेर्नु कोही पक्ष भन्छन् चुनावै हुने हो हुन दिन्न भनेर पनि उफ्रिरहेछन् हेर्नु, कति लागिरहेछन्।
लागिरहेछन्।
भनेपछि सबै यो चाहिँ यो कस्तो छ भने अहिले चाहिँ एउटा हाम्रो यो एउटा हेर्दाखेरि लगभग कहीँ न कहीँ भोलि कुनै न कुनै तरिकाले चाहिँ एउटा नेपाली नेपाली बिच लडाउने खालको कहीँ विदेशीको उसमा इसारामा त चलिरहेको छैन जस्तो देखिन्छ कि। त्यो भएर हामीले चाहिँ नेपाली जनताले चाहिँ एउटा निर्णय दिनु पर्यो भने बहुमतको सरकारी एउटा चाहिँ जुन जसले चाहिँ निकास दिन्छ होइन, उनीहरूले चाहिँ अब जस्तो माटो भयो होइन, विभिन्न पछाडि आएका घन्टी भयो, सूर्य अब रुख त पहिल्यैदेखि छँदैछन् होइन, छँदैछन्।
अहिले सरसरले हेर्दा देखिसक्यो।
अब यसमा चाहिँ के हुँदो रहेछ भने राजनीतिक रूपमा चाहिँ भूगोल फरक हुँदो रहेछ क्या, पश्चिमतिर छुट्टै छ, पूर्वतिर छुट्टै छ हेर्नु।
छुट्टै छ।
अब पश्चिमतिर घुम्न गयो भने अब त्यहाँनिर अब मुखिया सिस्टम हुँदो रहेछ। म त घुमेर आएँ नि त अस्ति, मुखिया एउटा मुखियाले भने सबैले भोट त्यसैमा हाल्ने, ती जनतालाई थाहै छैन केमा भोट हाल्दा के हुन्छ भनेर, ल यो दिन भोट छ भनेपछि सक्यो कि उसले जित्ने कन्फर्म गुन्डा होस् कि त्यहाँको नाइ ऊ होस् मतलबै छैन त्यहाँ।
हजुर हजुर, हालिदिने के हुन्छ, सक्यो, मतलब छैन।
त्यसरी आएका प्रतिनिधि हुन्छन् हेर्नु, अनि उनीहरूले अरूलाई कहाँ टेर्छ होइन, उनीहरूले त अरूलाई टेर्दैन।
अँ अँ, टेर्दैन।
भनेपछि जनता चाहिँ यहाँका के छन् भने शिक्षित छैनन् कि होइन।
अँ,
त्यो हुनाले जनतालाई शिक्षित बनाउनु पर्यो। शिक्षित छन् तर सबै विदेशमा छन् हेर्नु, विदेश गइसक्यो, यहाँ अवसरै छैन, त्यो लखेट्ने नीति नै त्यही हो होइन।
विदेशमा छन्, छैन, त्यही हो।
भनेपछि मलाई चाहिँ के लाग्छ भने अब तपाईँले सोधिहाल्नुभयो होइन, यो अलिकति परिवर्तन, यो यथास्थितिवादी भन्दा परिवर्तनकारीलाई चाहिँ हामीले चाहिँ किनभने हामीले जसरी समय परिवर्तन हुन्छ त्यसै गरी परिवर्तनको अपेक्षा जसलाई पनि हुन्छ हेर्नु, किनभने नयाँ दल नयाँ शक्तिहरू चाहिँ अगाडि आएको उदय भएको देखिन्छ नि त, उनीहरूले कसरी जनमत तयार गर्छन् त भन्दाखेरि तिनीहरूलाई चाहिँ एउटा आश्वासन बाँडेर गर्ने हो नि त।
अँ अँ, हुन्छ, हजुर। अँ अँ, हजुर।
भन्दाखेरि नेपाली जनताले चाहिँ नयाँ विचार भएका नयाँ शक्तिलाई नै अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोधिनु थियो अथवा यो चाहिँ भन्नुपर्ने थियो भन्ने केही छ जनताहरूको लागि, विभिन्न व्यक्तिको?
होइन, मलाई त त्यही हो, मेरो त अब निर्वाचन अब इनकेस हाम्रो राम्रो नतिजा अब शान्तिपूर्ण तरिकाले होइन, सरकारले पनि एउटा हामीलाई पनि, हामी पनि भोटर हो, हामीलाई पनि निर्वाचन गएर निर्धक्कसँग दिने वातावरण तयार गरोस् होइन।
अँ, हजुर हजुर।
अब नेपाली जनताले पनि बढीभन्दा बढी एउटा चाहिँ एउटा मत दिएर होइन, आफ्नो एउटा चाहिँ उसलाई चाहिँ मत दिएर एउटा देशलाई चाहिँ हामी निराश भएर होइन, हामीले चाहिँ एउटा ऊर्जावान भएर चाहिँ हामीले चाहिँ देशलाई अगाडि लैजानुपर्छ जस्तो लाग्छ। त्यसैमा सबैको सहभागिता हुन्छ जस्तो लाग्छ। नमन यो सबैमा धन्यवाद सबैलाई।
हस् हजुर।